हजुर, हुन्छ, पछि गरौँ न।
हेलो सर, नमस्ते।
ओहो सर, नमस्कार सर। सर स्वागत छ सरलाई, एकदम धेरै स्वागत छ।
हामी त आयौँ त सर मेगामा। आराम हुनुहुन्छ?
एकदम ठिक छ। के ल्याउनु भयो?
ए चिकन ल्याएको छौँ सर। अब यसलाई के भन्छ, हजुरले चाहिँ मेगाबाट बनाइदिनु पर्ने भयो।
ओहो, सो ओके, निकै राम्रो चिकन ल्याउनु भएको रहेछ। यसको आज चिकन तास कति मनपर्छ सरलाई?
एकदम एकदम हजुरले बनाएपछि त हस्, thank you, let's go.
ल, आज चिकन तास। ओके। Hello everyone, आज हामी चिकन तास बनाउँदैछौँ। त्यसको लागि हामी चिकनलाई बोनलेस, स्किनलेस, फ्याटलेस गर्नुपर्छ। यसको छाला, बोसो र हड्डी सबै फाल्ने, यसको मासु मात्रै बनाउने। यसको बोन हटाउने सजिलो तरिका हुन्छ, तपाईँलाई यो देखाए झैँ गरेर हटाउन सक्नुहुन्छ। अब यसलाई पातलो स्लाइस गरेर ठुलो ठुलो पिसमा, तपाईँलाई जति पिस ठुलो खान मनपर्छ त्यो पिसमा चाहिँ यसलाई राम्रोसँग काट्नुहोस्, बिस्तारै काट्नुहोला। यसरी काट्दाखेरि हात काट्ने सम्भावना हुन्छ, अलि होसियारीपूर्वक काट्नु होला। यसलाई काटिसके पछाडि अब यसमा जिजी पेस्ट एड गर्ने, थोरै जिजी पेस्ट एड गर्नुहोला। लसुन अदुवा, पिसेको लसुन अदुवा, त्यसमा स्वादअनुसार नुन राख्न सक्नुहुन्छ। यहाँले नुन धेरै राख्नु हुँदैन। यसमा खुर्सानीको धुलो पनि एड गर्नुहोला। सेक्रेट मसलाहरू हुन्छन्, त्यो मसलाहरू पनि स्वादअनुसार यहाँले अन्य मसलाहरू एड गर्न सक्नुहुन्छ। हामीले मसला एड गरिसकेका छौँ। यसको लागि मलाई चाहिँ यो तासहरू अलिकति अचारसँग मनपर्ने भएको भएर मैले यो अचारको प्रिपरेसन गर्दैछु। तपाईँलाई पनि मनपर्छ भने छुट्टै अचार बनाएर युज गर्न सक्नुहुन्छ। अब हामी यसलाई अचार बनाउने रेसिपी पछाडि हामी म्यारिनेट गरेको केही समय पछाडि अब हामी यसलाई तावामा थोरै तेल तताउँछौँ र तेल तताइसके पछाडि त्यसलाई बिस्तारै बिस्तारै सानो आगोमा राम्रोसँग दुवैतर्फ पाक्ने गरेर ग्रिल गर्छौँ। यसलाई तासलाई विभिन्न तरिकाले प्रिपरेसन गर्न सकिन्छ। यहाँहरूले यसलाई अन्य तरिकाले पनि प्रिपरेसन गर्न सकिन्छ। यसको धेरै मेथडहरू हुन्छन्, तरिकाहरू हुन्छन्। मैले यहाँहरूलाई सजिलो तरिकाले घरमै पनि बनाएर खान सकिने तरिकाले सजिलो तरिका मात्रै देखाइरहेको छु। यो तरिकाले बनाउनु भयो भने यहाँलाई घरमा पनि बनाउन धेरै सामग्रीहरू पनि नलाग्ने, सजिलो तरिकाले बनाउन सकिने भएको हुँदा मैले जहिले पनि सामान्य र सरल तरिकाहरू मात्रै प्रयोग गर्ने गर्छु। आउनुहोस्, तपाईँ पनि यसरी नै बनाएर घरमा स्वादिष्ट चिकन तास प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई टर्नओभर गर्नुहोस्, अर्कोतिर फर्काउनुहोस्। फर्काइसकेपछि यो देखिहाल्नुभयो, कलरफुल हुन्छ, यो खामखाम लाग्ने कलर आइसक्यो होइन त साथी? तपाईँ पनि अब यसरी बनाउनुहोस् है। तपाईँको चिकन तास अब तयार भयो। अब यसलाई हामी प्लेटिङ गर्छौँ र सर्भ गर्छौँ। तपाईँको यो तयार भयो तास।
हस् सर, म टेस्ट गरेर ल राम्रो बनाउनुपर्छ सर, एकदम ठिक छ। अब यस्तो प्रकार सबै बन्छ होइन।
ओके, धन्यवाद।